जुन हेरेको?
म पनि हेरौँ।
जुन हेर्नु पनि सोध्नुपर्छ त?
घरमा आमाले जे काम गर्दा पनि बाबालाई सोधेर गर्नुहुन्थ्यो।
यहाँ त तिमीले कसैलाई पनि सोध्नु पर्दैन।
कहिलेकाहीँ एउटा सानो सिन्सले पनि पुरै फिल्मप्रति एक्सपेक्टेसन बदलिदिन्छ र अहिले म त्यही फिल लिएर बसेको छु काजी प्रिभ्यू हेरेपछि। नमस्कार साथीहरू, आज हामी कुरा गर्न गइराखेका छौँ रिसेन्टली युट्युबमा आएको नेपाली मुभी काजीको प्रिभ्यूको बारेमा। र अनेस्टली भन्नुपर्दा यो प्रिभ्यूले मलाई सरप्राइज गर्यो। सबैभन्दा पहिलो कुरा गरौँ त्यो मोमेन्टको, जहाँ केके अधिकारी र विपिन कार्की बीचको कन्भर्जेसन देखाइन्छ। त्यो सिन न कुनै ठुलो ब्याकग्राउन्ड स्कोर, न कुनै ओभर एक्टिङ, सिधा रियल र हार्ट टचिङ मोमेन्ट देखिएको छ। त्यो एउटा डायलग डेलिभरीले के देखाउँछ भने यो फिल्म लाउड होइन, डिप हुनसक्छ। यो टिपिकल नेपाली कमर्सियल ट्रेलर जस्तो छैन। यहाँ एक्सन छैन, अननेसेसरी कमेडी छैन, तर जुन छ त्यो इमोसन्स, साइलेन्स र रियलिजम हो। क्यामेरा वर्क हेर्दा, लाइटिङ हेर्दा फिल्स लाइक यो फिल्मले स्टोरीलाई प्रायोरिटी दिएको छ, not just entertainment. अब प्रश्न आउँछ, यो फिल्म के बारेमा हुनसक्छ? प्रिभ्यू हेर्दा क्लियर स्टोरी त खुल्दैन, तर भाइब हेर्दा लाग्छ यो रिलेसनसिप, सोसाइटी र मेबी इन्टरनल स्ट्रगलको कथा हुनसक्छ। विपिन कार्कीलाई हामीले धेरै क्यारेक्टर रोल्समा देखिसकेका छौँ, तर यहाँ उहाँको एक्सप्रेसन अलिक डिफ्रेन्ट छ, more controlled, more silent, more powerful। अनि केके अधिकारी, उनको प्रेजेन्स नै अलग देखिन्छ। आँखाले बोल्ने एक्टिङ, that's what stands out। अब अनेस्टली कुरा गरौँ, म किन एक्साइटेड छु यो फिल्मको लागि? किनकि आजकल नेपाली मुभीहरूमा कन्टेन्टभन्दा हाइप बढी हुन्छ, तर काजीले हाइपभन्दा डेप्थ दिन खोजिरहेको जस्तो मलाई लाग्छ। हामी रियलिस्टिक पनि हुनुपर्छ। यो केवल प्रिभ्यू मात्र होइन, फिल्म राम्रो हुन्छ कि हुँदैन त्यो डिपेन्ड गर्छ स्टोरी कसरी बिल्ड हुन्छ, पेसिङ कस्तो छ र एन्डिङ कतिको इम्प्याक्टफुल देखिन्छ त्योमा चाहिँ भर पर्छ। किनकि धेरै फिल्ममा के हुन्छ भने स्टार्टिङ राम्रो, कन्सेप्ट राम्रो, तर एक्जिक्युसन विक हुँदा अडियन्स डिसअपोइन्टेड हुन्छन्। सो काजीलाई पनि त्यो टेस्ट पास गर्नै पर्छ। तर एक कुरा क्लियर छ, यो फिल्म डिफ्रेन्ट एटेम्प्ट हो। यदि तपाईँ लाउड इन्टरटेनमेन्ट खोज्दै हुनुहुन्छ भने सायद यो फिल्म तपाईँको लागि नहुन सक्छ, तर यदि तपाईँ स्टोरी, इमोसन र रियल एक्टिङ मन पराउनुहुन्छ भने Kaji might be your type of movie। मलाई पर्सनली सबैभन्दा मन परेको कुरा के भने त्यो साइलेन्स, त्यो आई कन्ट्याक्ट र त्यो रियल कन्भर्सेसन बिट्विन केके अधिकारी अनि विपिन कार्की। त्यो सेन्सले नै मलाई कन्भिन्स गर्यो कि यो फिल्म हलमा गएर हेर्नुपर्ने खालको छ। तपाईँलाई कस्तो लाग्यो? प्रिभ्यू हेरेर तपाईँको एक्सपेक्टेसन के छ? हिट होला कि एभरेज? कमेन्टमा आफ्नो थट सेयर गर्नुहोस्। पछि पनि हजुरलाई यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला है। धन्यवाद।